भनेको 4 करोडले यो पानी आउँछ सप्तकोशीको भने होइन। त्यो भनेको के भने सप्तकोशीबाट पानी ल्याउने, धरानमा पानी खुवाउने योजना चाहिँ संसद र सरकारले स्वीकार गर्यो है। 6 अरब 20 करोडको यो योजना सुरुमा कन्सल्टेन्सीले अध्ययन गर्दा 5 अरब कति 73 करोड
73,55,53,180 रुपियाँ 16 पैसा।
भन्ने थियो सुरुको हजुर कन्सल्टेन्टको स्टडी। तर अहिले चाहिँ नि विभागले गर्दाखेरि 6 अरब 20 करोड भनेको छ मलाई दिएको पेपरमा, होइन। My way is thy way भन्नु चाहिँ डिक्टेटोरियल सिस्टम र राज्यको एउटा धर्म भयो र जनतामाथि त्यही राज्यको धर्म चाहिँ जबरजस्ती मान भनियो भने त्यो डेमोक्रेसी हुँदैन।
अगुवाहरूमाथि हमला गर्ने कामहरू अहिले पनि चर्च चाहिँ नि एउटा धार्मिक गुठीको रूपमा चाहिँ नि दर्ता हुँदैन। र हाम्रो चाहिँ एउटा के एउटा अनुरोध पनि छ भन्दाखेरि अब सबैको चाहिँ हकहितको निम्ति चाहिँ नि आयोगहरू छन् होइन। अब पिछडा वर्गहरूको लागि जनजाति, मुस्लिम र हाम्रो एउटा अनुरोध पनि माग पनि के हो भन्दाखेरि क्रिस्चियन पनि अब यो देशकै नागरिक हो र हामीले यो देशमा रहेर हामीले प्रभुलाई विश्वास गऱ्यौँ र देशप्रेमी क्रिस्चियनहरू देशप्रेमी हुन्छन् र एउटा क्रिस्चियन आयोग बनाएर एउटा क्रिस्चियनहरूको हकहितको सुनिश्चितताको लागि होइन एउटा आयोगको बनाएर चाहिँ संरक्षण सम्वर्धनको लागि त्यो एउटा हाम्रो माग हो। हजुरलाई थाहा छ यो देशमा राम्रो राम्रो सुरुवाती समयमा राम्रो अस्पताल, राम्रो कलेज र चाहिँ सेवा गर्ने चाहिँ क्रिस्चियनहरूको ठुलो योगदान छ होइन। अब सेन्ट जेभियर्समा, सेन्ट जोसेफ, डन बस्कोमा, सेन्ट मेरिज, अब हाम्रो चाहिँ नेताहरूकै छोराछोरी चाहिँ नि एकदमै होडबाजी रूपले त्यहाँ पढाउने काम हुन्छ होइन।
सेन्ट मेरी,
स्वास्थ्यको रूपमा विभिन्न मिसन अस्पतालहरू गाउँ गाउँमा चाहिँ नि सञ्चालन गरे हो हो हो।
उहिले राजा हुँदा राजपरिवारका सन्तानहरू।
अनि तर पनि के भयो भन्दाखेरि अब त्यो सेवा चाहिँ लिने तर सेवकलाई चाहिँ इन्कार गर्ने प्रवृत्ति बढ्यो कि, अनि त्यसमा हामी चाहिँ एकदमै चिन्तित छौँ। र हालसालै पनि कतिजनाहरू यो गलत चाहिँ नि तपाईँको होइन एउटा मुद्दामा भनौँ न दुःख पाएका हाम्रो चाहिँ अगुवाहरू छन्। अब 20 दिनसम्म, 21 दिनसम्म, 25 दिनसम्म होइन कस्टडीमा राख्ने अनि तपाईँको मुद्दा चलाउने होइन, एउटा फेक मुद्दा चलाउने त्यो चाहिँ कार्यहरू भइरहेको छ। त्यो कार्य चाहिँ रोकियोस् सरकारले। त्यसमा चाहिँ सरकारले चाहिँ एकदमै स्ट्रङली होइन संविधान प्रदत्त अधिकारलाई त्यसको सुनिश्चितताको लागि हजुरले पहल गरिदिनु हुनेछ। सभा तपाईँको अब बस्दैछ के अरे संसदीय चाहिँ त्यो समयमा हाम्रो पनि कुराहरू उठान गरिदिनु भयो। अर्को कुरो चाहिँ अब धरान भएको नाताले यो 6 अरबको कुराहरू चाहिँ नि रेड बुक भन्छन्, यो भन्छन्। अब हजुरलाई धेरै धन्यवाद, तपाईँको स्टेटमेन्ट पनि हामीले हेऱ्यौँ, पढ्यौँ। म यसैको निम्ति धरानको, विशेष धरानकै पानीको निम्ति चाहिँ मैले त्यो मन्त्रालय हाम्रो पार्टीले रोजेको भनेर। अनि अभियसली तपाईँ हजुरलाई अब यहाँको माटो, यहाँको आवश्यकता, यहाँको मान्छे, यहाँको मनस्थितिको बारेमा, जनताको मनस्थिति बारेमा तपाईँलाई एकदमै तपाईँ यसबारेमा विज्ञ हुनुहुन्छ र त्यो सवालमा कसरी गर्दा हुन्छ होइन। अब हाम्रो मेयर चाहिँ अब यस्तै छ, जस्तो छ यस्तै छ अब होइन। अब 84सम्म त अब हामीले अब स्वीकारेर कतिवटा कुराहरू अब यसरी नै यसरी मेयरसँग फेरि चाहिँ के छ भन्दाखेरि यसरी बस्ने कार्य चाहिँ उहाँसँग चाहिँ अहिलेसम्म भएको छैन अनि हुँदैन पनि, किनभने उहाँ अलिक तातो मिजाजको हुनुहुन्छ है। अनि अब फेरि फडाङ र फुडुङ के के बोलिदिइहाल्नुहुन्छ अनि त्यो सम्बोधन होस् भन्ने अनि।
तर भएको छैन। यो पानीको लागि चाहिँ कसरी हजुरले एउटा पहल कदमी होइन, अब तपाईँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय मात्रै होइन, तपाईँ त अन्तर्राष्ट्रिय स्तरको चाहिँ हाम्रो नेता हुनुहुन्छ, देशको एउटा रिप्रेजेन्टेटिभ गर्ने इन्टरनेसनल एउटा लिडर हुनुहुन्छ होइन। त्यो भएको हुनाले हाम्रो अनुरोध मेरो तर्फबाट, हाम्रो तर्फबाट यही
यिनीहरूलाई चाहिँ बिदा र अरूलाई चाहिँ नभएको अवस्था नै छ, पार्सियल क्या आदि छ। त्यो अवस्थालाई चाहिँ एकरूपतामा हजुरले लगिदिनु भयो भने चाहिँ राष्ट्रिय बिदाको रूपमा घोषणा गरिदिनु भयो भने चाहिँ हामी आभारी हुने थियौँ।
राष्ट्रिय विधाको रूपमा।
हाम्रो प्रार्थना यो छ।
हार्दिक धन्यवाद छ। हजुरहरूको चर्चहरूमा पनि म धेरैचोटि कतिपय चर्चमा आएको छु, भेटघाट गरेको छु यहाँहरूसँग। भोट माग्ने बेलामा पनि थुप्रै ठाउँमा आएको छु हजुरको। र यहाँहरूको माया, सद्भाव, विश्वास मैले पाएकै छु होइन। अब त्यसलाई बोक्ने, निर्वाह गर्ने प्रयास पनि म गरिरहेकै छु, गर्छु पनि। अब डेमोक्रेसी भनेपछि हजुरको त्यसको एउटा महत्त्वपूर्ण पक्ष वैयक्तिक स्वतन्त्रता होइन, हजुरको इन्डिभिजुअल लिबर्टी त्यसको एउटा महत्त्वपूर्ण पक्ष हो। त्यसमा एउटा व्यक्तिले कुन विचार लिने, कुन परिपाटी रोज्ने, कुन धर्म अनुसरण गर्ने भन्ने कुरा उसको स्वतन्त्रताको कुरा, जसलाई हामीले धार्मिक स्वतन्त्रता भन्यौँ। र आम रूपमा डेमोक्रेसीको मान्यता के हो भने राज्य चाहिँ सबैको साझा हो, राज्यको कुनै धर्म हुँदैन, राज्यको निम्ति सबै धर्मावलम्बी बराबर हुन्, सबै धर्म मान्ने जनताहरू राज्यका निम्ति बराबर हुन्। एउटै मातापिताबाट जन्मिएका सन्तानहरू पनि कसैले प्रभु येशूमाथि विश्वास गर्नुहुन्छ, कसैले अब हजरत मोहम्मदकै चाहिँ अनुसरण गर्नुहोला, कसैले त्रिदेव होइन मान्नुहोला, ब्रह्मा विष्णु महेश्वर भनेर मान्नुहोला। एउटै मातापिताका सन्तानमा पनि त्यो विभिन्नता हुन सक्छ। डेमोक्रेसी भनेको त्यही हो। करकापले होइन, my way is thy way भन्नु चाहिँ डिक्टेटोरियल सिस्टम होइन, मेरो बाटो नै तेरो पनि बाटो हो, नत्र भन्यो भने त्यो डिक्टेटोरियल हुन्छ, त्यो डेमोक्रेसी हुँदैन। र राज्यको एउटा धर्म भयो र जनतामाथि त्यही राज्यको धर्म चाहिँ जबरजस्ती मान भनियो भने त्यो डेमोक्रेसी हुँदैन। तर्कहरू के आउँछन् भने होइन, उहाँ नर्वेको राजा चाहिँ अर्थोडक्स होइन मान्यताको चाहिँ पादरी के अरे त्यो धर्मै मान्नेको हुनुपर्छ, नभए राजा हुनु पाइँदैन। राजाले मान्नु पाउँछ, राजा चाहिँ अर्थोडक्स हुने हो कि प्रोटेस्टेन्ट हुने हो कि क्याथोलिक हुने हो कि होइन, राजा हिन्दू हुने हो कि होइन, प्रधानमन्त्रीजी हिन्दू हुने हो कि मुस्लिम हुने हो कि, त्यो पाइन्छ नि, त्यो व्यक्ति हो नि राजा भनेको पनि। त्यसको अर्थ राज्य र राजामा भिन्नता छ नि त होइन। हजुरको राज्य भनेको एउटा संस्था हो, त्यसभित्र कार्यकारिणी, व्यवस्थापिका, न्यायपालिका, प्रहरी, गुप्तचर, सेना होइन, हजुरको सबै अङ्ग प्रत्यङ्गहरू पर्छन् राज्य। त्यो राज्य चाहिँ कुनै एउटा धर्मको पेवा हुनु हुँदैन भन्ने न हो धर्मनिरपेक्ष हुने गरेको। र लोकतन्त्रमा राज्य धर्मनिरपेक्ष हुन्छ भन्ने मान्यता हो होइन। अब हाम्रो संविधानमा पनि त्यही कुरा लेखिएको छ। तर कार्यान्वयनमा अलिकति समस्याहरू छन्। त्यो कार्यान्वयन गर्ने मान्छेको सोच, उसको मान्यता, उसको विचार र डेमोक्रेसीको आवश्यकता मान्यता अलिक टकराइरहेको देखिन्छ समाजमा, राज्य व्यवस्थाभित्र। छुवाछुत गर्न पाइन्न, यो अपराध हो। छुवाछुत गर्नेलाई चाहिँ कैदको सजायसम्म हुन सक्छ, दण्ड जरिवाना मात्रै होइन भनेर ऐन बनिएको छ नि हजुरको। तर अहिले पनि समाजमा छुवाछुत गर्ने अपराधीहरू त छँदैछन्। उनले त्यति साह्रै दण्ड सजाय पाएको कुरा सुन्न पाइँदैन, किन भन्दा कार्यान्वयनमा अलिकति हजुरको समस्या पैदा भएको छ। त्यसो भएर कार्यान्वयनमा समस्याहरू छन् होइन। अब हामीले ऐन कानुनमा के भनेका छौँ भने लोकतन्त्र भनेको जबरजस्ती होइन, स्वैच्छिक हो। त्यसकारण धर्म मान्ने कुरामा पनि जबरजस्ती गर्नु हुँदैन। धर्म परिवर्तन गराउने अभियोग बढी इसाई समुदायलाई लाग्ने गर्छ है। हिन्दू इस्लाममा त्यति चर्चा भएको सुनिँदैन, तर होइन इसाईहरूले चाहिँ जबरजस्ती चाहिँ फकाएर, फुल्याएर, धम्काएर, तर्साएर, लोभ्याएर धर्म परिवर्तन गरिरहेछन् भन्ने बढी आरोप अभियोग वा प्रचार त्यो चाहिँ आउने गर्छ होइन। जबरजस्ती धम्क्याएर, फकाएर, ललाएर, लोभ्याएर हो भने त्यो गलत हो होइन। त्यो कुनैमा पनि लान पाइँदैन। त्यसरी हिन्दू पनि बनाउन पाइँदैन, त्यो बुद्धिस्ट पनि बनाउन पाइँदैन, इस्लाम पनि बनाउन पाइँदैन, इसाई मात्रै हो है। तर स्वेच्छाले कसैले रोज्छ भने अघि नै मैले भने, अब एउटै माता पिता एउटै आमा बुवाबाट जन्मिएका मान्छे कसैले म होइन बुद्ध धर्मावलम्बी हुन्छु भन्छ। अब अहिले बुद्ध धर्मको भिक्षुहरू चाहिँ तपाईँको एकजना राणाजी हुनुहुँदो रहेछ, राणा परिवारको, उहाँको यसो युट्युबमा देख्छु होइन। एकदम हिन्दू धर्मावलम्बी परिवारबाट आएको मान्छे पनि तपाईँको बुद्ध धर्मको चाहिँ अनुयायी भएर भिक्षु भएर हिँड्नुभएको होइन, धर्मदेशना उपदेश दिएर हिँडेको देखिन्छ होइन तपाईँको। अब एकदम क्रिस्चियनिटीमा जन्मिएका होइन, रसियन एकजना चाहिँ के पात्री भन्ने, ए वेद उपनिषदको चाहिँ नि पुराणको व्याख्या गरेर हिँडिराखेको देखिन्छ तपाईँको होइन युट्युबमा है। ओ अमेरिकातिरबाट युरोपतिरबाट आएकाहरू हरे राम हरे कृष्ण होइन, कृष्ण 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 भनेर भजन गाएको देखिन्छ। इस्ककोन कि भन्ने एउटा संस्था नै छ होइन। त्यो व्यक्तिगत स्वतन्त्रता भएकोले त्यसो भएको भन्ने लाग्छ मलाई होइन। क्रिस्चियन परिवारभित्र जन्मिएकाहरू पनि राम राम कृष्ण कृष्ण भनेर हिँडेको पनि देखिन्छ होइन। अब हिन्दू परिवारमा जन्मिएको हुर्केको बुद्धिस्ट भएको पनि देखिन्छ। तपाईँहरू एउटा चाहिँ हजुरको धर्मगुरु हुनुहुन्छ होइन, इसाई सम्प्रदायको, हिजो कुनै धार्मिक परिवारमा हुनुहुन्थ्यो होला, तर यहाँहरूलाई होइन प्रभुमाथि विश्वास भयो, इसाई धर्म ग्रहण गर्नुभयो, यो डेमोक्रेसी हो है। तर यो चिजलाई हाम्रो संविधानले पनि भन्यो, कानुनले पनि धार्मिक स्वतन्त्रता दियो, तर अब कार्यान्वयनको सन्दर्भमा अलिकति बढी इसाई समुदायप्रति संवेदनशील ढङ्गले अलिक बार बन्देज वा नियन्त्रण वा अलिक त्यो खालको पनि भएको छ कि भन्ने चाहिँ यहाँले राख्नुभयो। त्यो स्थिति महसुस हुन्छ। सदनमा पनि बेला बेला त्यो आवाजहरू उठिराखेको हुन्छ र इसाई धर्मगुरु इसाई सङ्गठनको तर्फबाट त निरन्तरै यहाँहरूले खबरदारी गरि नै राख्नु भएको छ। त्यो गर्नु पनि पर्छ होइन। इसाई धर्म ग्रहण गर्दैमा नागरिक अधिकारबाट वञ्चित हुने त कुरा हुँदैन नि। लोकतन्त्रको चाहिँ उपभोग गर्न नपाइने भन्ने त हुँदैन। हाम्रो राज्य त बहुलवादी राज्य हो। बहुलता भनेको चाहिँ विभिन्न धर्म, मत, विचार, सिद्धान्त, दर्शन मान्न पाइने व्यवस्था हो नि। त्यसो भएको हुनाले त्यो चिजमा अवश्य नै यहाँहरूले अब बोल्नु पनि पर्छ होइन, एउटा विधिगत हिसाबले। म तपाईँहरूको पनि प्रतिनिधि यहाँबाट गएको, होइन, अब अरू अरू देशैभरि हुनुहुन्छ इसाई समुदायको दाजुभाइ दिदीबहिनीहरू। अब इसाई धर्मावलम्बीहरूको सङ्ख्या भत्तै बढेको हुनाले पनि अलिकन अब कतिपय राज्य यन्त्रका साथीभाइहरू अलिक संवेदनशील भएको पनि हुन सक्नुहुन्छ। यो व्यवहारिक कुरा गरेको है मैले तपाईँको, अब हुन सक्नुहुन्छ, तर यसमा संवेदनशील हुनुपर्ने कुरो छैन होइन। इसाई धर्मावलम्बी हुँदैमा ऊ राष्ट्रवादी हुँदैन, ऊ देशभक्त हुँदैन, ऊ चाहिँ राज्य विरोधी हुन्छ भन्ने त होइन नि त होइन। राज्य हाम्रो हो, राज्यलाई बलियो बनाउनु संरक्षण गर्नु हाम्रो पनि कर्तव्य हो। त राज्यले हामीलाई पनि न्याय दिनु पर्यो, हामीलाई पनि संरक्षण गर्नु पर्यो भन्ने कुरा न हो होइन। अब इस्लाम धर्मावलम्बी जति सबै अरबबाट बसाइँ सरेर आएका त होइनन् नि त होइन। इसाई धर्मावलम्बीहरू पनि सबै तपाईँको चाहिँ बेथलेहेमबाट बसाइँ सरेर आएको त होइन नि त होइन। हामी नेपाली हौँ होइन, नेपालीका सन्तति हौँ हामीलाई होइन। अब इसाई धर्ममा चाहिँ आस्था भयो, प्रभुमाथि चाहिँ नि आस्था भयो, विश्वास भयो, इसाई धर्म ग्रहण गरियो। अघि नै मैले भने कसैलाई बुद्धमाथि आस्था भयो, बुद्ध धर्म लिनुभयो होइन। कसैलाई इस्लाममाथि आस्था भयो, इस्लाम धर्म लिनुभयो। एउटा समय थियो हजुरको युरोप र अमेरिकाबाट ठुलो सङ्ख्यामा इस्लाम धर्ममा रूपान्तरित भए, ठुलो सङ्ख्यामा इस्लाम धर्मावलम्बीको रूपमा रूपान्तरित भए। त्यो अखबारमा चाहिँ मैले बारम्बार हेर्थेँ, पढ्थेँ। अब क्रिस्चियनिटी हो नि उहाँहरूको, मूलत युरोपमा क्रिस्चियनिटी नै हो उहाँहरूको जन्मदाको आस्था, परिवारको आस्था, तर अब इस्लाममा रूपान्तरित हुनुभयो, त्यो उहाँहरूको व्यक्तिगत स्वतन्त्रता हो। त्यस्तै तपाईँलाई के भने आफ्नो इच्छाले आफ्नो आस्था र विश्वास चुन्न पाउनु डेमोक्रेसी हो, यसमा अन्यथाको कुरो छैन। समर्थन गरेँ, त्यस्तो हो। अब मैले राजनीति विद्या भण्डारीजी होइन, उहाँलाई चाहिँ मैले राजनीतिमा अलिकति सहयोग गरेको हो होइन। अब उहाँ विद्यार्थी हुनुहुन्थ्यो बजुर क्याम्पसमा, उहाँलाई सहयोग गरेको हो। मदन भण्डारीसँग बिहे बटुलो गराउने मामलामा मैले कलिया यो अहिलेको बजेटमा 4 करोड रुपियाँ रातो किताबमा आएको छ। त्यो 4 करोडमा हाम्रो मेयर साहबले अलि अलि चाहिँ नेगेटिभ कमेन्ट गरेको मैले देखेँ उसमा, के अरे युट्युबमा
सामाजिक समुदाय युट्युबमा।
होइन। अब चाहिँ 5 अरब 6 अरबको योजना खर्च लाग्नेमा 4 करोड छुट्याएर जाने भन्ने टिप्पणी गरेको मैले देखेँ। त्यो अलिकति उहाँले नबुझेर हो। अहिले हाम्रो सरकारी आर्थिक प्रणालीमा के छ भने हजुरको 4 करोड होइन 4000 मात्रै पनि त्यो LMBIS भन्छ हजुरको, line ministry budgetary information system होइन। त्यो LMBIS 4000 मात्रै पनि राखिएको छ भने त्यसको अर्थ के हुन्छ भने हजुरको त्यो कार्यक्रम, त्यो योजनालाई संसदले स्वीकृति दियो, सरकारले स्वीकार गर्यो भन्ने हो त्यसको अर्थ। त्यो 4000, 4 लाख होइन 4 करोड जति पैसा राखेको भए पनि त्यो वर्षको लागि त्यो कार्यक्रम स्वीकृत भयो भन्ने हो। अब त्यो स्वीकृत भएको कार्यक्रममा चाहिँ हजुरको के छ भने करोड, अरब, खरब पैसा व्यवस्थापन भएपछि ल्याएर जोड्न सकिएको। यदि त्यो रातो किताबमा हजुरलाई चाहिँ एकै पैसा पनि छैन, त्यो कार्यक्रमको नामै छैन भने त्यसमा जति पैसा फेला परे पनि त्यो ल्याएर त्यो कार्यक्रम चलाउन पाइँदैन। हाम्रो सिस्टम, फाइनेन्सियल सिस्टम चाहिँ हजुरको सरकारको त्यो खालको छ। त्यसकारण त्यो 4 करोड भनेको 4 करोडले यो पानी आउँछ सप्तकोशीको भने होइन। त्यो भनेको के भने सप्तकोशीबाट पानी ल्याउने, धरानमा पानी खुवाउने योजना चाहिँ संसद र सरकारले स्वीकार गर्यो है, स्वीकृत छ है, अब पैसा स्रोत चाहिँ व्यवस्थापन भएपछि त्यो कार्यक्रममा ल्याएर जोडेर खर्च गर्न मिल्छ है भनेको हजुरको। त्यो अलिकति उहाँले चाहिँ त्यसलाई त्यो हुन त उहाँ अब मेयर साहब हो, उहाँको पनि यहाँ बजेट बन्छ, उहाँले कानुन नै बनाउने अधिकार राख्नुहुन्छ, त्यो थाहा पाएको हुनुपर्ने। तर त्यो कमेन्ट हेर्दा अलिकति उहाँले त्यसमा बुझ्नु भएन कि जस्तो लाग्यो मलाई। त्यस्तो हो। त्यसकारण यो खानेपानीको योजना हजुरको अघिल्लो वर्षमा पनि थियो, 20 लाख थियो। त्यो भनेको पनि के हो भने 20 लाख थियो, त्यो भनेको पनि पैसा अन्त कहीँ फेला पर्यो, ऋण अनुदान फेला पर्यो भने त्यो कार्यक्रम चलाउने भन्ने हो सरकारको। अब यो वर्षमा चाहिँ हजुरहरूले पनि सुन्नुभयो, अब खानेपानी मन्त्रालय चाहिँ प्रधानमन्त्रीजीले दुईटा मन्त्रालय हामीलाई दिने हुनुभयो, अनि दुईटा मध्येमा महिला बालबालिका, खानेपानी र श्रम, तिनवटामा दुईटा छान भन्नुभयो उहाँले। मैले खानेपानी र महिला बालबालिका छाने। श्रम मन्त्रालय चाहिँ हजुरको लोसपा लोकतान्त्रिक समाजवादी पार्टीले छान्यो, शरद सिंह भण्डारीजी श्रममा हुनुहुन्छ। त्यो खानेपानी छान्दा मेरो दिमागमा यही धरानको खानेपानी नै थियो। मैले त्यो सार्वजनिक पनि भनेको छु। मेरो फेरि तैँले किन यो बोलिस् भन्यो भने यति कारणले बोले भन्छ, गलत बोलेर रहेछु भने माफी माग्छु, गलत कसैले मलाई तैँले गल्ती बोलिस् भन्यो भने माफी माग्छु, गल्ती भएछ मलाई माफ दिनुहोस् भन्छु, होइन होइन सही बोल्या रहेछु भने कन्भिन्स गर्छु, ए हो रहेछ तैँले बोलेको ठिकै रहेछ भन्ने। मैले त्यो दिमागमा राखेर नै त्यो ल्याए रोजेको। त्यसपछि यता मेयर साहबले पनि खानेपानीको एजेन्डामा चुनाव लडेको, त्यही खानेपानी मन्त्रालय र विभागबाट चाहिँ उहाँले चाहिँ अनेकौँचोटि इन्जिनियरहरू झिकाएर यहीँ नगरपालिकामा चाहिँ राखेर छलफल गरेर तिनवटा विकल्पमा छलफल गर्नुभएको रहेछ। त्यो बेला धरानमा चलेको विषयवस्तुमा एउटा तमरको पानी ल्याउने, एउटै जङ्गलमा पाइप गाडेर पानी ल्याउने, एउटा सप्तकोशीको पानी ल्याउने, तिनवटा विकल्पमा छलफल हुँदा तमरको पानी आउट, त्यो सम्भव छैन। सुरुङ खनेर ल्याउने, सुरुङ खन्नै 2, 4, 8, 10 वर्ष लाग्छ, त्यसको खर्चै 12-15 अरब त्यसैको खर्च आउँछ। अनि तमरको हजुरको वाटर लेभल धरानको जमिनभन्दा मुनि छ, त्यसको अर्थ त्यसलाई त्यो पानीको लेभल उठाउनुपर्छ, उठाउनुको लागि ड्याम बाँध्नुपर्छ, ड्यामको खर्च अरबले पुग्दैन, खरब पुग्छ। तमर बाँध्नु भनेको त हजुरको त्यो त थोरै खर्चले त हुँदैन नि, अनि बाँधेर पानी माथि उठाएर अनि त्यो चाहिँ पाइपबाट यता तानेर ल्याउनलाई त त्यो त यता समयले हुँदैन, अर्को लगानी धेरै ठुलो लाग्छ भने चाहिँ यो विकल्पमा नजाउँ भन्ने त्यो मेयर साहबकै चाहिँ पालिकामै यो सहमति भएको भन्छन् है इन्जिनियरहरूले। हजुरको त्यसपछि दुईवटा विकल्पको अध्ययन भयो, एउटा जङ्गलबाट पाइप गाडेर पानी तान्ने अनि अर्को चाहिँ हजुरको सप्तकोशीको पानी ल्याउने। दुईवटा विकल्पको अध्ययन हुँदाखेरिमा जङ्गलको पाइप गाडेर ल्याउने पानी तान्ने चाहिँ यो पनि सम्भव छैन भन्ने हो। यो चाहिँ हजुरको 25 देखि 30 वर्षको लागि धरानको खानेपानीको आवश्यकता कसरी परिपूर्ति गर्ने भन्ने आधारमा अध्ययन भएको रहेछ। र अब आउने 25-30 वर्षसम्ममा धरानको खानेपानीको आवश्यकता कति पुग्छ त भन्दा 4 करोड 80 लाख लिटर पर डे है, त्यो प्रोजेक्सन गरेका रहेछन् खानेपानी विभागबाट। 4 करोड 80 लाख लिटर प्रतिदिन आवश्यकता पर्छ भन्ने रहेछ। त्यो 4 करोड 80 लाख लिटर पानी उत्पादन गर्नको लागि जङ्गलमा भयो भने 40वटा पाइप गाड्नु पर्ने, 40वटा पाइप गाड्नु पर्ने। तर यो हजुरको चाहिँ यो जङ्गलको वाटर लेभल, पानीको चाहिँ नि टेबल चाहिँ कमजोर छ अरे र त्यो सुक्दै जान्छ, त्यो वाटर टेबल घट्दै जान्छ हजुरको। यसपटक हजुरको मधेसमा देखियो नि, त्यो वाटर टेबल घटेर चापाकलको पानी नै आउँदैन, इनारको पानी सुक्यो। त्यसकारण सरकारले चाहिँ नि होइन सुखाग्रस्त क्षेत्र घोषणा गरेर डिप ट्युबवेलहरू चाहिँ गाडेर खानेपानी र यसो खेतको सिँचाइ चाहिँ नि पुर्ताल गर्नुपर्ने अवस्था चाहिँ देखियो। त्यसकारण त्यो जमिन मुनिको वाटर लेभल चाहिँ घट्दै जाने कुरा हो। यो धरान चाहिँ नि ठ्याक्कै यो महाभारत डाँडाको फुटिलमा त्यसको ठ्याक्कै जोडिएको हुनाले यसको वाटर लेभल चाहिँ नि पर्याप्त छैन, बलियो छैन, दीर्घकालको लागि त्यो हुँदैन। 40वटा पाइप गाड्दाखेरि चाहिँ त्यो पानीको नसा, एउटै नसामा एउटा पाइप छ, अर्को पाइप भयो भने हजुरको पानी त आउँछ तर जति उत्पादन दिनुपर्ने त्यति आउँदैन। त्यसकारण त्यो पनि भरपर्दो हुँदैन भन्ने उनीहरूको निष्कर्ष रहेछ। अनि होइन, सप्तकोशीबाट पानी तान्दा टाढो पनि छ, धेरै खर्चिलो पनि हुन्छ भन्ने कुरा मेयर साहबले उठाएपछि त्यसमा खानेपानीका इन्जिनियरहरूले ब्रिफिङ गरेछन् त्यहाँ नगरपालिकामा। ब्रिफिङ गरेपछि मेयर साहब कन्भिन्स हुनुभयो अरे, होइन? मेयर साहब कन्भिन्स हुनु, ल ठिकै छ त, अब टेक्निकल्ली फिजिबल छ भने यसैमा चाहिँ जाउँ भन्नुभयो उहाँले, होइन? अनि अब म पनि त्यो साइडमा लागिराखेकै थिएँ। अब सप्तकोशीबाट पानी तान्नेमा अब केन्द्रित भयो, तर अब स्रोत जुट्या छैन, 5-6 अरब पैसा। हजुरको हाम्रो राजस्वको स्थिति यहाँहरूलाई मैले थोरै बताइदिन्छु। अहिले 19 खरबको बजेट हो यो वर्षको, 82-83 को हजुरको। यसमा राजस्व चाहिँ कति उठाउने लक्ष्य छ भन्दा 13 खरब। 19 खरबको बजेटमा 13 खरब राजस्व उठ्न सक्छ भन्ने अनुमान छ हजुरको। 6 खरब के हो? 6 खरब त घाटा भयो। त्यो 6 खरब मध्ये हजुरको हामीले नतिरी नहुने 3 खरब जति चाहिँ ऋण छ, ऋण चाहिँ सामा ब्याज हामीले तिर्नुपर्छ। अनि त्यो बाँकी रहेको पैसा हामीले पुँजीगत खर्चमा लगाउने हो, त्यो पनि ऋणै वा अनुदान। डोनर कन्ट्रीहरूले, डोनर एजेन्सीहरूले हामीलाई कि त अनुदान दिनु पर्यो, केही दिएका पनि छन्, केही चाहिँ ऋणै लिनुपर्छ। अब त्यो ऋण लिने क्रममा चाहिँ गत वर्ष खानेपानीमा, धरानको खानेपानीको लागि छुट्याउन सकिएन। अघि नै मैले भने हजुरहरूलाई 20 लाख रुपियाँ थियो, छुट्याउन सकिएन। अब यो वर्ष चाहिँ नि एडिबीले 400 मिलियन डलर भन्ने सुनेको छु मैले, त्यो एकछिन यो अङ्क कति हो यो चाहिँ नि फ्याक्चुअल छ कि छैन। एडिबीको फाइनल लोन एप्रुभल गर्ने टोली यो 10-15 दिनभित्र आउँदैछ, त्यसले निश्चित गर्छ। मैले सुनेको 400 मिलियन डलर नेपाल सरकारलाई लोन दिएको, नेपाल सरकारले आफ्नो प्रायोरिटीको क्षेत्रमा, आफूले चाहेको क्षेत्रमा त्यो पैसा खर्च गर्न सक्ने गरी दिएको। त्यो पैसाबाट 6 अरब 20 करोडको यो योजना सुरुमा कन्सल्टेन्सीले अध्ययन गर्दा 5 अरब कति 73 करोड
73 करोड 55 लाख 53 हजार 180 रुपियाँ 16 पैसा।
भन्ने थियो सुरुको हजुर कन्सल्टेन्टको स्टडी। तर अहिले चाहिँ नि विभागले गर्दाखेरि 6 अरब 20 करोड भनेको छ मलाई दिएको पेपरमा। त्यो पैसा एडिबीको लोनबाट धरानको खानेपानीको लागि खर्च गर्ने भन्ने चाहिँ छ। प्राइमरी लेभलमा एडिबीले ओके गरेको छ। अब 10 देखि 15 दिनमा उनीहरू आउँदैछन् भन्ने मलाई जानकारी दिए हजुर फाइनल एप्रुभलको लागि। त्यो बेलामा यहाँ नगरपालिकाले ओके भन्यो भने एप्रुभ हुन्छ, काम ठेका पट्टाको प्रक्रियामा जान्छ। अब नगरपालिकाले ओके गरेन भने त्यो प्रोजेक्ट अन्त कहीँ सिफ्ट हुन्छ। किनभने अब हजुरको साधन स्रोतको अभाव भएको मुलुकमा त मलाई मलाई भन्ने त धेरै नै हुन्छन् नि, अनि एउटा सन्दर्भ मिल्यो र हामीले चाहिँ पाएका छौँ, नत्र त त्यो अन्त पनि जान्छ। अब मेयर साहबको मैले हेरेँ युट्युबमा, भेटेको छुइनँ, म उहाँसँगै भेट्न भनेर आएको यसपल्ट हजुरको। अब न मेरो सेड्युल टाइम चाहिँ नै लास्ट विक आउने हो, हरेक महिना आउने, यसपटकको यो महिनाको चाहिँ लास्ट विक आउने मेरो सेड्युल टाइम हो। तर यो सवालमा खानेपानी विभागका मन्त्रालयका अब सचिवजी, महानिर्देशक अनि यो सबै सर्वेको काममा चाहिँ जुटेको के सुरज बम कि के भन्नुभयो, सुरज बम भन्ने बझाङको चाहिँ इन्जिनियर साहब हुनुहुँदो रहेछ।
सुरज
उहाँहरू आएर मलाई चाहिँ नि होइन यो त ल भएन, यो त के हो, आउनु पर्यो, मेयर साहबको फोन उठेन, हाम्रो फोन उठाउनु भएन, तपाईँ त्यहीँको प्रतिनिधि भन्न थालेपछि म दौडिएर आएको, उहाँलाई नै मेयर साहबलाई नै भेट्ने भनेर आएको। हजुरको यो लिने नलिने यो फाइनल अथोरिटी मेयर साहबमा रह्यो अब होइन, सङ्घीय सरकारले दिने गरी तयारी गरेको छ। अब मेयर साहबको दुई तिनवटा कुराहरू मैले सुने यो उसमा युट्युबमा हजुरको सुन्दाखेरि उहाँले एक त लोनमाथि लोन ठुलो भार पर्ने भयो, पहिलेको लोनको पनि तिर्न बाँकी छ, 48 करोड कति तिर्न बाँकी रहेछ हजुरको होइन, अब त्यो पनि तिर्नुपर्ने छ, फेरि अर्को लोन भन्ने एउटा उहाँको त्यो जिम्मेवारीपूर्ण र जायज नै सरोकार हो उहाँको है, त्यसलाई मैले अन्यथा लिन्न। त्यसपछि अब टाढाबाट पानी ल्याएको कस्टिङ चाहिँ अलिक महँगो भयो भन्ने रहेछ। अर्को त्यो चाहिँ रिजर्भोयर ट्याङ्की 60 लाख लिटर जम्मा गर्ने रिजर्भोयर ट्याङ्की बनाउने ठाउँमा जमिनको चाहिँ विवाद भन्ने रहेछ। अर्को गुठीको कि वनको भन्ने आफै आफै विवाद गर्छन्, अब कसरी सक्नु यो चाहिँ भनेर। अनि त्यसको त्यो जग्गा किन्ने जिम्मेदारी पनि नगरले बोक्नुपर्ने, सङ्घले किनिदिए हुने भन्ने रहेछ। तेस्रो चाहिँ उहाँको। अब हजुरको चौथो चाहिँ यो अपरेटिङ कस्ट चाहिँ नै हाई भयो भन्ने रहेछ। यहाँ आएर सुने त्यो चाहिँ 2.5 करोड महिनाको चाहिँ अपरेटिङ कस्ट लाग्छ, अब महसुलबाट चाहिँ 1-1.5 करोड मात्रै उठ्छ, अनि यो घाटामा व्यापार भन्ने पनि चल्तीमा छ, यो पनि लजिक आइराखेको छ भन्ने कुरा चाहिँ रहेछ। अब यो सबै चिजमा मेयर साहबको राय मैले सुन्न भनेर आएको छु। र हजुरको अब मार त अलिकति पर्यो, किनभने विगतमा यो जङ्गलबाट हजुरको पानी तान्दाखेरि 50-50 को कस्ट सेयरिङ रहेछ, अहिले 20-80 को कुरा भएको छ, 80 सङ्घले 20 चाहिँ नै यताबाट भन्ने छ। अझै त्यसलाई 15मा झार्ने कोसिस गरेका छौँ हामीले, भनौँ न प्रयत्न गरेका छौँ, नझरे पनि 20 हुन्छ। पहिले 50-50मा रहेछ, यसै पनि 30% बिलो नै छ। तर यो अहिलेको हजुरको जङ्गलमा पाइप गाडेर ल्याएको पनि त्यसले लक्ष्य गरेको, टार्गेट गरेको जस्तो पानी प्रोडक्सन दिएन। त्यसै कारण हामीलाई अलिक बढी अभाव भएको धरानमा। त्यसले चाहिँ टार्गेट गरेको जति, लक्ष्य गरेको जति पानी दिएको थियो भने हामीलाई अहिले नै यति साह्रो अभाव हुने थिएन, तर त्यसले लक्ष्य गर्ने अनुसार दिएन उत्पादन। त्यसै भएर अरू थप चाहिँ पाइप गाड्दा झनै चाहिँ भर पर्न सकिँदैन भन्ने टेक्निकल रिपोर्ट आएको देखिन्छ हजुरको, त्यस्तो देखिन्छ। अब यसमा चाहिँ अब मेयर साहबले के भन्नुहुन्छ अब होइन, अब अलिकति ऋणको लोड त छ, तर त्यो पानी चाहिँ नि हजुरको लिएर आएपछि त्यसले त महसुल पनि त उठ्छ नि त, हामीलाई सित्तैमा दिँदैन, सित्तैमा हामीले मागेका पनि छैनौँ होइन। अब पानीको महसुल तिरेर हामीलाई खान, नुहाउन, लुगा धुन हामीलाई पर्याप्त होस्, हस्पिटलहरू खुल्छन् तिनलाई होस्, रेस्टुरेन्टहरू खुल्छन् तिनलाई होस्, स्कुल कलेजहरू खुल्छन् तिनलाई पानी त चाहियो नि हजुरको विकास निर्माणको लागि त होइन। अब मेयर साहबले दुईवटा इन्डस्ट्री खोलिसक्नु भएको छ, साबुनको र बेसारको। त्यो इन्डस्ट्री खुल्छ त्यसलाई पानी चाहिन्छ हजुरको होइन। अब यहाँ औद्योगिक क्षेत्रहरू चाहिँ पर पनि कहाँ त्यो पानमालातिर पनि खोल्ने भन्ने कुरा छ, औद्योगिक क्षेत्र खुल्यो त्यसलाई पनि चाहिन्छ।
पानमाला।
हजुरको धरानमा एउटा स्टार होटल आउनु पर्यो भने उसलाई स्विमिङ पुलको लागि पानी चाहियो, त्यहाँ बस्ने यात्रुहरू, तीर्थालु गेस्टहरूको लागि चाहिँ खाने नुहाउने पानी चाहियो हजुरको होइन। अलिकति मान्छेहरू पैसा खर्च गरेर लग्जरियस लाइफ पनि बिताउनेहरू पनि आउन सक्यो, टाप बाथ चाहियो होइन, हामीलाई जस्तो दुई बाल्टिन पानी खन्याएर पुग्दैन होइन, एउटा टप बाथ गर्नु पर्यो भने हजुरको होइन 10-12 बाल्टिन 20 बाल्टिन खर्च होला। त्यो पानी त चाहिन्छ हजुरको, यसको विकासको लागि पानी भनेको त एकदम प्राइमरी नेसेसिटी हो नि हजुरको, बेसिक निड हो नि। त्यसो भएर त्यो सवालमा अलिकति अब मेयर साहबको कुरा सुनौँ, उहाँको समस्याहरू हल गर्नलाई मैले केही गर्न सक्छु कि, सघाउन सक्छु कि, त्यो यदि मैले सघाउन सक्ने ठाउँ रहेछ भने म पनि त्यो सघाउने काममा लागौँ होइन। खालि मेयर साहबलाई चाहिँ गर्नु भएन गर्नु भएन भनेर म होइन मैले त पन्सिन पाउँदिनँ नि हजुरको, किन म पनि जनप्रतिनिधि हो नि होइन। सङ्घमा मेयर साहबको पनि प्रतिनिधि हुँ म, मेयर साहबले पनि भोट हालेर म गएँ होइन। अब यहाँ उपमहानगरपालिकामा हामी सबैको फेरि नगरपिता उहाँ होइन, मेरो पनि नगरपिता हो नि उहाँ मेयर साहब। त्यसो भएर अब दुईटाको समन्वय पनि गरिरहेकै थियौँ। मैले उहाँलाई लिएर गएको पनि मन्त्रालयमा उहाँलाई लिएर पनि गएको, उहाँले जाउँ दाइ भन्नुभयो, म अघि लागेँ। मलाई त धरानको जनता जो कोही पनि आउनु भएर लु अघि लाग, यो ठाउँमा चाहिँ जानुपर्छ भनेर जायज काम छ भने, नाजायजमा त अघि लाग्नु भएन, जनताको काममा म त अघि लागिहाल्नुपर्छ, म लागिहाल्छु। उहाँसँग गएको पनि मन्त्रालयमा मन्त्री, सचिव, सहसचिव सबै राखेर छलफल पनि गरेको होइन। अब यी सबै चिज अब प्रधानमन्त्री, अर्थमन्त्री सबै कहाँ पनि कुरा गरेरै यो बजेट आएको छ भने अब यसलाई चाहिँ नि लु मेयर साहब के गर्ने हो, कसरी चाहिँ गरौँ, मैले गर्नुपर्ने काम के छ, मैले सक्ने नसक्ने त होइन, अब गर्छु भनेर पनि हुँदैन। त्यो कुराको लागि हजुरको म आएको, अब मेयर साहबसँग भेटेर जानु पर्ला भन्ने सोचाइमा छु। नलिएपछि तुरुन्त भोलिपल्ट दे भन्दा पाइँदैन, त्यो त सोझै भनिहाल्छ अर्थ मन्त्रालयले, तिमीलाई दिँदा नलिने, अहिले कहाँबाट चाहिने त्यो जतिखेर चाहे त्यतिखेर कहाँ पाइन्छ होइन। धरानलाई छुट्याएको बजेट त अन्त गइसक्यो भन्छ। अब 5 वर्षपछि हामीले पायौँ भने यो अहिलेको 6 अरबको प्रोजेक्ट चाहिँ 10 अरब पुग्या हुन्छ हजुर। फर्स्ट प्राइस हाइक हुने पछि फेरि अब तुरुन्त नपाइने। अब यो प्रोजेक्ट भनेको 25-30 वर्षलाई पानीको आवश्यकता हाम्रो ध्यानमा राखेर डिजाइन गरेको प्रोजेक्ट हो हजुरको। अब अपरेटिङ कस्ट चाहिँ 2.5 करोड भन्नुहुन्छ, अब 2.5 करोड होइन त्यत्रो लाग्दैन भन्ने छ। मैले यसबारेमा चाहिँ इन्जिनियरहरूलाई बुझेको छुइनँ हजुरको होइन। त्यो चाहिँ के भन्दाखेरि त्यो मोटरले चलाउँदा लाग्ने बिजुलीको खर्च हो, पर 2वटा मोटरले तान्ने हो सप्तकोशीमा, वर 3वटा मोटरले उकाल्ने हो माथि सूर्यकुण्डमा, त्यति हो। सूर्यकुण्डबाट त मोटर परेन, अग्लो ठाउँबाट ओह्रालो ठाउँमा त पानी त यसै बग्छ ग्राभिटेसनले हजुरको। र सूर्यकुण्डमा टङ्की गऱ्यो भने माथि यो हजुरको विजयपुरसम्म त्यसले चढाउँदो रहेछ, विजयपुरभन्दा अग्लो ठाउँ रहेछ त्यहाँ सूर्यकुण्ड चाहिँ। अहिले चाहिँ जङ्गलबाट तान्दा पनि मोटर चाहियो, माथि पानी टङ्कीसम्म 0 पोइन्ट कहाँनिर छ टङ्की, 0 पोइन्टबाट फेरि माथि चढाउनु पऱ्यो विजयपुर चढाउनु, त्यहाँ पनि चाहियो मोटर। अहिले पनि दुई ठाउँमा मोटर त चलाउनु परिरहेछ। त्यसो भएर त्यसले धेरै कस्ट ल्याउँदैन, कर्मचारी हो अलिकति 2-4-5 जना, र मोटरको खर्च 2.5 करोड त नआउनु पर्ने भन्ने लाग्छ मेरो लेम्यानले। के हो होइन, अब हजुरको पानी उत्पादन भएपछि खपत हुन्छ, खपत भएपछि महसुल पनि उठ्छ भन्ने हो। अध्ययन गर्दा महसुल चाहिँ 1.5 करोड जति उठ्ने, 2.5 करोड चाहिँ खर्च लाग्ने, त्यस कारण यो घाटाको व्यापार हुन्छ, सेतो हात्ती हुन्छ भन्ने कुरा पनि छ अरे भन्ने सुनेको छु। त्यो के हो, के अध्ययन भएको छ त्यो पनि हेरेर हजुरको एउटा टुङ्गोमा पुगिहाल्नु पर्नेछ। नभए अब एसियाली विकास ब्याङ्कको फाइनल एप्रुभलको लागि टिम आउँदाखेरि हाम्रो एउटा चाहिँ एग्रिड पोजिसन चाहिँ हुनुपर्छ, यस अथवा नो।